सत्ता सहयात्री दल एकीकृत नेकपा माओवादीले प्रमुख विपक्षीसँग मिलेर सरकारको नेतृत्व गर्ने प्रयास अघि बढाएपछि 6 महिना अघि गठित केपी ओली नेतृत्वको वर्तमान सरकार सङ्कटमा परेको छ। ओलीसँगै चुनावी प्रतिस्पर्धामा रहेर प्रमुख विपक्षी बेन्चमा पुगेको नेपाली काङ्ग्रेसले सरकार परिवर्तनको एजेन्डा सुरुदेखि नै उठाए पनि अङ्कगणित नपुगेका कारण अर्थहीन बनेको थियो। तर पछिल्ला दिनमा आएर एकीकृत माओवादीलाई सरकारको नेतृत्व दिने सङ्केत दिएर उसले गठबन्धन भत्काइदिएको छ। अहिले माओवादी एमालेको साथ छोडेर काङ्ग्रेसको साथमा पुगेको छ भने माओवादी अध्यक्ष प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बन्ने तयारीमा जुट्नु भएको छ। माओवादी स्थायी कमिटिको बैठकले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न अपिल समेत गरिसकेको छ।
कङ्ग्रेसले तपाईँहरू अगाडि सर्नुहोस् भनेको सन्दर्भमा यसैलाई एमालेका साथीहरूले, राप्रपा नेपाल, त्यसै गरी फोरम लोकतान्त्रिक लगायतका अरू पार्टीका साथीहरूले पनि यसलाई समर्थन गरेर सहजीकरण गरिदिनुहोस् र एउटा राष्ट्रिय सहमति बनाएर शान्ति प्रक्रियालाई टुङ्गो गर्ने, पुनर्निर्माण लगाएर काम गर्नेमा अगाडि बढौँ भन्ने हामी अपिल गरेका छौँ।
वर्तमान सरकारमाथि खतराको घन्टी भने शान्ति प्रक्रियाको विषयले बजाएको प्रश्न हुन्छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार गैर जिम्मेवार बनेको एकीकृत माओवादीको आरोप छ। आफ्नो पार्टी सरकारमा भएको समयमा समेत द्वन्द्वकालका मुद्दाहरू बिउताउने काम वर्तमान सरकारले गरेको माओवादी आरोप छ। व्यवस्थापिका संसदको बैठकमा आक्रोशित हुँदै एकीकृत माओवादीका महासचिव कृष्णबहादुर महराले सरकारले रोक्न सक्ने मुद्दालाई समेत बिउताउने काम भएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार भएकै बेलामा हामी जेल जानुपर्ने हो भन्दै प्रश्न गर्नुभयो।
हाम्रा कतिपय साथीहरूलाई मुद्दा छ अहिले पनि। हाम्रा नेताहरू, हाम्रो पार्टीका अध्यक्ष प्रचण्डमाथिको मुद्दा छ, अरू थुप्रै नेताहरूमाथि मुद्दा छ, दर्जनौँ दर्जनौँ मुद्दाहरू छन्। के त्यो मुद्दा फेरि बिउताउने र मुद्दा फेरि लगाएर हामी सबैलाई जेल हाल्ने कोसिसमा यो सरकार मुखदर्शक भएर बस्न सक्छ? हामी त्यो सरकारमा छौँ। हामीले प्रश्न गर्न चाहन्छौँ, प्रधानमन्त्री अहिले नेतृत्व गरिनु भएको छ, उहाँकै नेतृत्वमा हामी सबै जेल जानुपर्ने स्थिति हुने हो।
उहाँले अब राष्ट्रिय सहमति गर्नुपर्ने भन्दै सरकार परिवर्तनको स्पष्ट सङ्केत पनि गर्नुभयो।
एकपटक फेरि हामी सत्ता पक्ष र प्रतिपक्ष भएर होइन, हामी नयाँ ढङ्गमा नयाँ उचाइमा उठेर उपरोक्त सबै खालको समस्याहरूलाई समाधान गर्नको निमित्त त्यो पुनर्निर्माणको काम होस् वा गठबन्धन ले उठाएका मागहरू पुरा गर्ने कुरा होस् अथवा शान्ति प्रक्रियासँग सम्बन्धित तमाम गम्भीर मुद्दाहरूलाई हल गर्नको निमित्त एकपटक हामी सबै माथि उठौँ, राष्ट्रिय सहमतिमा एकताबद्ध भएर उठौँ।
सरकार परिवर्तनको खेल नेपाली राजनीतिको विशेषता नै भइसकेकोले गठबन्धन सरकार भत्कने र बन्ने कुरा नौलो विषय होइन। तर यसले पार्ने प्रभाव भने तत्कालीन र आन्तरिक मात्र नभई दूरगामी र बाह्य समेत हुन सक्ने चर्चाले भने सबैलाई झस्काइदिएको छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।